द्वादशौं अध्याय श्री स्वस्थानी व्रतोपदेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तपाईँलाई श्री पार्वतीको जन्म र श्री स्वस्थानी देवीको व्रतोपदेशको वर्णन सुनाउँछु। तहाँ उपरान्त हिमालय पार्वतीले आफ्नी स्त्री मेनकाको गर्भिणी भएको चाल पाएर बहुत खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाको गर्भदेखि पार्वतीको कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यको जस्तो तेज नेत्र भएको यस्ती कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि र ज्योतिषहरूलाई डाकी विधिवत निवारण गराए। हे हिमालय, यस बालिकाको नाम पार्वती भन्ने राखौँ। हिमालय पर्वतले मणिमणिक्य इत्यादि नाना रत्न सुवर्ण दक्षिणा दिई भोजन गराए। ऋषि र ज्योतिषहरूले भोजन गरिसकी हिमाल पर्वत छेउ गई भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्यको संहार गर्नेछिन्। तिम्रा भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आश्रममा जान्छौ भनी ऋषि र ज्योतिषहरूले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी हुन्छ जानुहोस् भनी बिदा दिए। ऋषि र ज्योतिषहरू आफ्नो आश्रममा गए। तहाँ उपरान्त पार्वती शुक्ल पक्षमा चन्द्रमा झैँ दिन पर दिन बढ्दै गए, ठुली भई खेल्दा पनि शिव पूजा गरी खेल्थिन्। त्यस्ता तरहले पार्वतीको बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णु छेउ गई भनिन्, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउगरकी कन्या तपाईँलाई योग्य छिन्। कस्ती भने लक्ष्मी भन्दा पनि अति सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। यति नारदले भनेको वचन सुनि श्री विष्णुजी आज्ञा गर्नुहुन्छ, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो। नारद ऋषिले त्यो भन्दा तपाईँ किन लिनुहुन्छ, म आए गई अहिले ठेगान लगाएर आउँछु भनी हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले भेटी शिष्टाचार गरे। तब नारद भन्दछन्, हे गिरिराज, तपाईँ छेउ केही बिन्ती गर्न आएको हुँ। तपाईँकी स्त्री तपाईँको पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारदले ऋषिका वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्नुभयो, तपाईँका आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिए। श्री विष्णु छेउ गई यसै भन्नुहोला भनेर भने। यति हिमालय पर्वतले भनेपछि नारद ऋषि वैकुण्ठमा गएर हिमालय छेउ भएका कुरा सबै बिन्ती गरे। यति नारद ऋषिका वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो। नारद ऋषि आफ्ना आश्रममा गए। तहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिने भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाए। श्री विष्णुले पनि लग्न ठहर्याई आफ्ना गुरु डाकी विष्णु छेउ बृहस्पति प्रभृति सम्पूर्ण देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रणा गरेर श्री विष्णु पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ जानुभयो। मेनकाले आफ्नी पुत्री पार्वतीलाई हिरा मोती माणिक्य नाना रत्नले जडिजडाउ गरिकन वस्त्र अलङ्कार पहिर्याई सिँगारी राखेकी थिइन्। त्योदेखि जया विजया अजिता र अपराजिता नाउँ गरेकी सखीहरूले पार्वती छेउ भने, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन् भनी बताए। यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरेर, मैले बाल अवस्थादेखि नै श्री महादेवलाई पति पाऊँ भनी ठानिरहेको छु, धाइरहेको छु। अझ पनि श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने हत्या गरी मर्नेछु। पार्वतीको यस्तो वचन सुनि सखीहरू भन्छन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैलाई नदेख्ने ठाउँमा लुकाई आउँछौ, हिँडौँ। यसो नगरे थोरै बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेको सुनि पार्वती भन्दछिन्, तिमीहरूले जसो गर्ने हो गर भनिन्। सखीहरूले नदीतर्फको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाइ आए। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। लिन जानेले घरमा देखेन र जहीँ तहीँ खोजे खबर गरिदिए, कहीँ पनि पाउन सकेनन्। हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गए। पार्वती कहीँ छैनन्, कसो गरौँ भने। यस्ता हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भनी विष्णु छेउ बिन्ती गरे। विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीको तीरमा बसी बालुवालाई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवा लिङ्गदेखि महादेव प्रत्यक्ष भए आफ्नो स्वरूप दर्शन दिई, हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो। पार्वती बिन्ती गर्छिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि नै महादेव स्वामी पाऊ भनी हजुरकन धाइरहेको छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आइ लुकेको हुँ, रक्षा गर्नुहोस्, मदेखि प्रसन्न हुनुहोस् भनी बिन्ती गरिन्। महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महतारीलाई कन्यादान नदिए तिमीलाई स्त्री भन्न हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, जसै गर्ने हो मलाई उपदेश दिनुहोस् भनिन्। महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश दिनुहुन्छ त्यसै गर। यति महादेवले आज्ञा भएको सुनि पार्वतीले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गइथिस् भनेर सोधे। पार्वती भन्छिन्, हे पिता, मैले केटाकेटीदेखि महादेव स्वामी पाऊँ भनी उहाँलाई धाइरहेको छु। तपाईँ पनि विष्णुलाई कन्यादान दिन लाग्न लुकी गएको थिए। यति पार्वतीले भनेको वचन सुनि न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषहरूले भनेको कुरा सम्झे चुप लागे। त्यहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउनुहोला भनी श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता रीतिले भक्ति गरेको देखि विष्णु शङ्ख चक्र गदा पद्म लिई गरुडमाथि सवार भई पार्वती छेउ आई भन्नुभयो, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तुष्ट भए, वरदान माग। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भन्ने, हे परब्रह्म, अरू थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म भन्दछु, एकचित्त भई सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले अब गरेको आज्ञा सुनि पार्वती फेरि भन्छिन्, हे लोकनाथ, त्यस व्रतको विधि कस्तो हो, के गर्नुपर्छ, सो आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाको दिन व्रत आरम्भ गर्नुपर्छ। त्यो दिन त्यो पनि कस्तो हिसाबले भने गोडाको नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 कुड्का सुपारी, 7800 पान, सबै थोक 108 जातका फुल तयार गरी ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फलफुल वस्त्र पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचार पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीले भनेको कति छिन् भने अष्टदल वरिपरिका 8 पात भएका कमलमा पातै पछि अष्टमा मृतका देवी बसेकी खड्ग त्रिशूल वर नीलोत्पल हातमा लिएकी 4 हात 3 आँखा भएकी नाना अलङ्कार लगाएकी पित्तवर्ण सुवर्णभन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई धन्य ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि 7800 रोटी मध्ये 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 यज्ञोपवीत सूत्र, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मेछोरालाई दिनु, मेछोरा पनि नभए जुन कामले व्रत गरेको हो मेरो फलानु कामना सिद्धि होस् भनी गङ्गा जलमा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रातिमा जागरण बसी उनै ईश्वरीका महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिमी छेउ आइपुग्नु हुनेछ।
तिम्रो भक्तिदेखि म सन्तुष्ट भए, श्री महादेव स्वामी पाए भनी वर दिनुभयो। यति विश्वम्बर मूर्ति भए श्री नारायणले भन्नु भएपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति स्कन्द महापुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां श्री स्वस्थानी व्रतोपदेशो नाम द्वादशो अध्याय।